नेपालको पूर्वाञ्चल क्षेत्रमा अवस्थित सुन्दर क्षेत्रहरूमध्ये भोजपुर पनि एक हो। प्राचीन कालमा सिद्धिपुरको नामबाट प्रख्यात रहेको यो क्षेत्र कालान्तरमा भोजपुरको नामबाट चिनिन गयो। भोजपुरको टक, करुवा र खुकुरी नेपालमा मात्र नभएर विश्वमा नै प्रसिद्धि कमाउन सफल भयो। तर यही भोजपुरको नामलाई विश्व बजारमा स्थापित बनाउन विशेष योगदान दिएको टक्सार बजार भने ओझेलमा पर्न गयो। मिनी पाटनको उपनामबाट प्रख्यात रहेको टक्सार बजार किन ओझेलमा पर्यो? खिका माछाथुम कसरी टक्सार बजार बन्न गयो? यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। विक्रम सम्वत 1870 साल ताका तत्कालीन राजा गिर्वाणयुद्ध विक्रम शाहको पालामा भोजपुर, खोटाङ, उदयपुर, ओखलढुङ्गा, सोलुखुम्बु, सङ्खुवासभा, धनकुटा, ताप्लेजुङ, तेह्रथुम, इलाममा तामा, पित्तल, सिसा र फलाम खानीको उत्खनन गरियो। यस क्षेत्रमा पाइएका यी धातुहरूको टक बनाउने योजना अनुसार विक्रम सम्वत 1872 सालमा भोजपुर सदरमुकामदेखि 2 किलोमिटर दक्षिणमा अवस्थित खिका माछाथुममा खानी अड्डा स्थापना गरियो। टक काट्ने कामको लागि कालीगढको रूपमा पाटनस्थित बैखलकका देवदत्त शाक्य पहिलो पटक यस क्षेत्रमा आए। केही जानकारहरूका अनुसार टक छाप्ने क्रममा यस क्षेत्रमा शाक्यहरू नै पहिला आएका थिए। उनीपछि पाटनको नाग बहाल, गा बहाल, आकु बहाल लगायत अन्य स्थानहरूबाट अन्य शाक्य र ताम्राकार कालीगढहरू र उनीहरूका परिवारहरू पनि यस क्षेत्रमा आए। यी पाटनका नेवार कालीगढहरूद्वारा 1-2 पैसे ढ्याकी पैसाको टकमारी उत्पादन गरियो। यसरी फलाम र तामाबाट टकमारी गरी टक डोली अर्थात् पैसा छाप्ने काम भएपछि यस खिका माछाथुम टक्सारको नामबाट चिनिँदै गयो। अन्तत यो क्षेत्रको नाम टक्सार रहन गयो। केही लेखकहरूका अनुसार तत्कालीन सरकारले टक छाप्नलाई प्रयोग भएका धातुहरू बढी भएमा यिनै नेवार कालीगढहरूलाई धातुको अन्य सामग्रीहरू बनाउन छुट दियो। यसपछि उनीहरूले टक्सारमा टक बनाउनुको साथै धातुका अन्य उद्योगहरू तथा व्यवसायहरू सञ्चालन गर्न सुरु गरे। बिस्तारै यी नेवार समुदायहरू धातुका भाँडाकुँडा बनाउन पोख्त बन्दै गए। यसपछि अन्य क्षेत्रहरूबाट पनि मानिसहरू यहाँ आउन थाले। खिका माछाथुम अर्थात् टक्सार बजारमा परिणत हुँदै गयो। पाटनबाट आएका यी नेवार समुदायहरूले आफ्नो भाषा, धर्म, संस्कार र संस्कृतिलाई यहाँ पनि मूल रूपमा अपनाए। टक तथा भाँडाकुँडा बनाउने कामसँगै एक भिन्न संस्कृतिले पनि टक्सारको पहिचानलाई बलियो बनाउँदै लग्यो। तत्कालीन सरकारले पनि टक्सारमा थुप्रै अड्डा अदालतहरूको स्थापना गरे। यसले टक्सारको व्यवसाय र व्यापारलाई अझ वैभवशाली बनाउन मद्दत गर्यो। यसरी विक्रम सम्वत 1887 सालसम्म टक्सारमा निरन्तर रूपमा डोली पैसाहरू बनिरहे। यही समयताका राजधानी काठमाडौँभित्र चलिरहेको राजनैतिक द्वन्द्वका कारण टक्सारको वैभवतामा केही पूर्ण विराम लाग्यो। यही खिचातानी बीच विक्रम सम्वत 1903मा जङ्गबहादुर राणाको उदय भयो। राणाहरूले देशको राजकीय अधिकार आफ्नो हातमा लिएपछि एकतन्त्रीय राणा शासनको सुरुवात गरे। निरङ्कुश राणा सरकार बनेपछि टक्सारमा पुनः रौनकता छाउन थाल्यो। यो बेलासम्म टक्सार पूर्वाञ्चल नेपालको एक मुख्य औद्योगिक तथा व्यापारिक केन्द्र बन्न सफल भयो। टक्सारको चहलपहल र रौनकतामा कुनै कमी आएन। धोद्ले खानी, सिरिसे खानी खोलाबाट तामा र फलाम ल्याएर सो धातुबाट टक बनाउने प्रचलन पुनः सुरु भयो। यस बेलासम्म पनि हालको भोजपुर बजारको कुनै अत्तो पत्तो थिएन। केही लेखकहरूका अनुसार टक्सार बजार स्थापना भएको 65 वर्षपछि अर्थात् विक्रम सम्वत 1937 सालतिर भोजपुर बजारको जग बस्न गयो। यहाँ धनकुटा, धुलिखेल लगायत टक्सारकै व्यापारीहरू आई बस्न थाले। भोजपुर बजारले जग बसाल्दै गर्दा टक्सारको वैभवता चरम चुलीमा थियो। टक्सारमा नेवार समुदायहरूले व्यापार व्यवसायका अलावा अन्य सामाजिक कार्यहरूमा पनि उत्तिकै सक्रियता देखाए। विक्रम सम्वत 1993 सालमा शाक्य समुदायले यहाँ शाक्य मुनि बौद्ध विहारको निर्माण गरे। यसपछि क्रमशः मठ मन्दिर, विहार, गुम्बा, चैत्य, धारा, पाटी, पौवा र मूर्तिहरूको निर्माण हुन थाल्यो। यसपछि टक्सार केवल व्यापारमा मात्र नभई एक ऐतिहासिक तथा धार्मिक केन्द्रको रूपमा पनि विकास हुँदै गयो। राणाकालीन समयताका पनि टक्सारमा धातुका भाँडा बर्तनहरू बनाउने काममा कुनै कमी भएन। काँसका थाल, डबका, झ्याम्टा, करुवा, आमखोरा, कचौरा, अन्ती, गिलास, हुक्का, यसका साथै ढलौटका पानस, कुपी, डाडो पन्यु, घन्टी आदि घरायसी भाँडा बर्तनहरूको उत्पादनले विशाल रूप लिँदै गयो। टक्सारमा बनेका यी सामग्रीहरू सङ्खुवासभा, खोटाङ, ओखलढुङ्गा हुँदै काठमाडौँसम्म पनि पुर्याइने गरिन्थ्यो। धुलिखेलका व्यापारीहरू यस क्षेत्रमा आई सामान तयार गर्न लगाई उनीहरूले नेपालका तराई क्षेत्रहरू सुनसरी, मोरङ, झापा हुँदै भारतको सिलिगुडी, दार्जिलिङ, सिक्किम, कालिम्पोङ, भुटान, आसामसम्म पुर्याई व्यापार गर्थे। यिनै धुलिखेलका केही व्यापारीहरू भर्खरै स्थापना हुँदै गरेको भोजपुर बजारमा स्थायी रूपमा बसी व्यापार गर्न थाले। विक्रम सम्वत 2007 सालमा राणा शासनको अन्त्य भयो। यससँगै टक्सारका कतिपय सरकारी अड्डाहरू भोजपुर बजारमा सारिए। टक्सारमा टक काट्ने कामको अन्त्य हुन गयो। टक्सार धातुका भाँडाकुँडा बनाउने उद्योगमा मात्र सीमित रहन गयो। सरकारी अड्डाहरू भोजपुर बजारमा सरेपछि टक्सार बजारको चहलपहल पनि केही कम हुँदै गयो। विक्रम सम्वत 2013 सालमा राजा महेन्द्रको पूर्वी नेपालको भ्रमण ताका टक्सारमा सवारी हुँदा यहाँको धातु व्यवसायबाट प्रसन्न भई यसलाई अझ परिष्कृत गर्दै लानुपर्ने सम्बन्धमा राजाले विशेष जोड दिए। राजा महेन्द्रद्वारा धातु लगायतका अन्य विभिन्न हस्तकला सामग्री, होजियारी, सिकर्मी, नकर्मी, कपडा बुनाई आदि समेतको तालिम सञ्चालन गर्ने गरी तत्कालीन सगरमाथा अञ्चलको घरेलु उद्योग अञ्चल कार्यालय यही स्थापना गरे। यसले टक्सारलाई केही राहत दियो। बिस्तारै टक्सारको व्यावसायिक रौनकता चारैतिर फैलिन गयो। विक्रम सम्वत 2026 साल ताका चैनपुर र पाल्पाको सादा करुवा र टक्सारको बुट्टे करुवाको प्रसिद्धि देश विदेशमा पनि फैलिन गयो। यही समयताका टक्सारका धातु व्यवसायहरूले एक सहकारी संस्था मार्फत आफ्नो व्यापारलाई अझ प्रवर्धन गर्ने मौका पाए। विक्रम सम्वत 2035 सालमा सरकारी अनुमतिमा राजा वीरेन्द्र र रानी ऐश्वर्यको प्रतिमा अंकित बुट्टेदार करुवा तयार गरिन थाल्यो। यसपछि टक्सारको यो करुवाको माग चारैतिर बढ्न गयो। विक्रम सम्वत 2046 सालको आन्दोलनपछि पञ्चायती व्यवस्था हट्यो। यससँगै टक्सारको करुवाको माग पनि घट्न गयो। यसपछि टक्सारमा रहेका उद्योगहरूले कुनै प्राथमिकता पाउन सकेन। आम मानिसहरू राजनीतिमा मात्र हराइरहे। देशका उद्योगहरू धराशय भइरहेको पत्तै पाएनन्। यो संकट टक्सारले पनि बेहोर्नु पर्यो। तत्कालीन सरकारले यसमा खासै ध्यान दिएन। बिस्तारै कच्चा सामग्री र कोइलाको अभाव बन्दै गयो। अस्तव्यस्त राजनीतिले टक्सारका उद्योगहरू शिथिल बन्दै गए। यही शिथिलताका बीच धेरैजसो हस्तकला उद्योगहरू बन्द भए। एकताका आफ्नो उत्पादन बनाउन फुर्सद नपाएका पोख्त कालीगढहरू अब सुस्त र फुर्सदी बने। उनीहरूको दैनिकी दयनीय बन्दै गयो। यसपछि बाध्य भएर भोजपुरको ऐतिहासिक टक्सार बजारका व्यापारीहरू धरान, विराटनगर लगायत अन्य स्थानहरूमा गई व्यापार गर्न थाले। यो क्रम निरन्तर चलिरह्यो। केही लेखकहरूका अनुसार गणतन्त्रसम्म आइपुग्दा यहाँका करिब 70% मानिसहरू बसाइसराईको क्रममा अन्यत्र जान बाध्य भए। टक्सार बजार उजाड बन्दै गयो।
कलात्मक शैलीका घर तथा मन्दिरहरू जीर्ण हुँदै गए। मर्मत सम्भारको अभावमा कुरूप बनेका यहाँका संरचनाहरूले टक्सार बजारलाई सुनसान र उजाड बनाउँदै लग्यो। स्थानीयहरूका अनुसार करुवा उत्पादनको लागि प्रख्यात रहेको टक्सार बजार हाल केवल 4-5 परिवारले मात्र यस व्यवसायलाई धान्न प्रयास गरिरहेका छन्। त्यो पनि अत्यन्त जोखिम अवस्थामा रहेको छ। यसरी एकताका सानो पाटन अर्थात् मिनी पाटनको उपनामले प्रख्यात रहेको टक्सार बजारको अस्तित्व हालको समयमा अत्यन्त नाजुक बन्न गयो। स्थानीयहरूले यस बजारको इतिहास नै मेटिन सक्ने अवस्थाप्रति चिन्ता व्यक्त गर्दै टक्सार बजारका धातु उद्योगहरूलाई बिउताउन विशेष कदम चाल्नुपर्ने बताए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।